भन्ने थाहा पाएँ। जिबी राईलाई खोज्दै हिँडे, बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, मेरो घर छेउमा, मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटेल छ, त्यसको नाम सपना लज हो। त्यो सपना लज भन्ने लज वर्षौंदेखि त्यहाँ छ। पहिला अर्को कुनै मान्छेले चलाउँथे। अहिले त्यहाँ लालबाबु भन्ने एउटा मुसलमान परिवारको मान्छे, श्रीमान र श्रीमती, केही वर्षदेखि पहिला उनीहरू त्यही कामदार थिए, अहिले मेहनत गरेर त्यो होटल सञ्चालन गरिरहेका छन्, अर्काको घर भाडामा लिएर। उनीहरू यति धेरै मेहनती छन् कि रातिको समयमा 10 बजे 11 बजे सबै सुतिसके पछाडि छतमा आएर धागो ल्याएर, बजारबाट धागो ल्याएर रङ्ग्याउने काम गर्छन्, डाई गर्ने काम गर्छन्, त्यसबाट अतिरिक्त आम्दानी गर्छन्। आजभन्दा केही महिना अगाडि मेरो छिमेकी हुन्, बिहान पार्टीका साथीहरूसँग भेटघाट गर्दै गर्दा श्रीमान श्रीमती नै म कहाँ आए र दुवैजना रुन थाले र उनीहरूले रुँदै मलाई भने, यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखेको, तर आज सहकारी बन्द भयो, सहकारी सञ्चालक सम्पर्कमा आउँदैन, त्यो पैसा हामीलाई फिर्ता गराइदिनु पर्यो। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो। त्यो पैसा लगेको सहकारी को हो भनेर म खोज्दै हिँडेँ। त्यो पैसा लगेको सहकारी भनेर को हो खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जिबी राई हो भन्ने थाहा पाएँ। जिबी राईलाई खोज्दै हिँडेँ, बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, यो दुखी बिचरा, यो सामान्य मान्छे हो, मैले मेरो घर अगाडि यसले भाँडा माझेको देखेको छु, मेरो घर अगाडि यसले रङ्गाएको देखेको छु, यसको जीवनभरको कमाइ यति नै हो, यसको जग्गा जमिन केही पनि छैन, तपाईँले यसको पैसा फिर्ता गरिदिनुहोस्। जिबी राईले मसँग भने, म अहिले तत्काल फिर्ता गर्न सक्दिनँ, किनकि मैले यो सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु, म हिसाब किताब मिलाउँदैछु, म केही समयपछि कोसिस गर्छु। म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ। त्यसको केही समयपछि समाचार आयो, जिबी राई फरार भए। म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ। सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्री अनुसन्धान गर्दैछु भने, सरकार फेरियो। त्यसपछिका कथाहरू तपाईँले थाहा पाउनु भएको छ। म कुनै राजनीतिक आग्रहको आधारमा भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु, त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक को हो? गोर्खा मिडियाको मालिक एउटा जिबी राई, एउटा रवि लामिछाने हो। र म कुनै आग्रहको आधारमा भनिरहेको छैन। र 5वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ, लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गयो भन्ने थाहा पाएँ। जिबी राईलाई खोज्दै हिँडेँ, बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, मेरो घर छेउमा, मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटेल छ, त्यसको नाम सपना लज हो। त्यो सपना लज भन्ने लज वर्षौंदेखि त्यहाँ छ। पहिला अर्को कुनै मान्छेले चलाउँथे। अहिले त्यहाँ लालबाबु भन्ने एउटा मुसलमान परिवारको मान्छे, श्रीमान र श्रीमती, केही वर्षदेखि पहिला उनीहरू त्यही कामदार थिए, अहिले मेहनत गरेर त्यो होटल सञ्चालन गरिरहेका छन्, अर्काको घर भाडामा लिएर। उनीहरू यति धेरै मेहनती छन् कि रातिको समयमा 10 बजे 11 बजे सबै सुतिसके पछाडि छतमा आएर धागो ल्याएर, बजारबाट धागो ल्याएर रङ्ग्याउने काम गर्छन्, डाई गर्ने काम गर्छन्, त्यसबाट अतिरिक्त आम्दानी गर्छन्। आजभन्दा केही महिना अगाडि मेरो छिमेकी हुन्, बिहान पार्टीका साथीहरूसँग भेटघाट गर्दै गर्दा श्रीमान श्रीमती नै म कहाँ आए र दुवैजना रुन थाले र उनीहरूले रुँदै मलाई भने, यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखेको, तर आज सहकारी बन्द भयो, सहकारी सञ्चालक सम्पर्कमा आउँदैन, त्यो पैसा हामीलाई फिर्ता गराइदिनु पर्यो। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो। त्यो पैसा लगेको सहकारी को हो भनेर म खोज्दै हिँडेँ। त्यो पैसा लगेको सहकारी भनेर को हो खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जिबी राई हो भन्ने थाहा पाएँ। जिबी राईलाई खोज्दै हिँडेँ, बल्ल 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 उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने, यो दुखी बिचरा, यो सामान्य मान्छे हो, मैले मेरो घर अगाडि यसले भाँडा माझेको देखेको छु, मेरो घर अगाडि यसले रङ्गाएको देखेको छु, यसको जीवनभरको कमाइ यति नै हो, यसको जग्गा जमिन केही पनि छैन, तपाईँले यसको पैसा फिर्ता गरिदिनुहोस्। जिबी राईले मसँग भने, म अहिले तत्काल फिर्ता गर्न सक्दिनँ, किनकि मैले यो सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु।
म हिसाब किताब मिलाउँदैछु, म केही समयपछि कोसिस गर्छु। म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ। त्यसको केही समयपछि समाचार आयो, जिबी राई फरार भए। म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ। सरकार अर्को हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने, गृहमन्त्रीले अनुसन्धान गर्दैछु भने, सरकार फेरियो। त्यसपछिका कथाहरू तपाईँले थाहा पाउनु भएको छ। म कुनै राजनीतिक आग्रहको आधारमा भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु। त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख, 5 लाख, 10 लाख, 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ? गोर्खा मिडियामा गएको छ। अनि त्यो गोर्खा मिडियाको मालिक को हो? गोर्खा मिडियाको मालिक एउटा जिबी राई, एउटा रवि लामिछाने हो। र म कुनै आग्रहको आधारमा भनिरहेको छैन। र 5वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ, लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गयो।